It's back to my new vlog. Kamal भ्लगमा यहाँ सबलाई हार्दिक स्वागत छ। आज पनि नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। आज चाहिँ नयाँ भ्लग चाहिँ हामी चाहिँ कहाँ, हिजो चाहिँ हामी घरबाट बुटवलबाट निक्लिसकेका थियौँ दिल्ली जानको लागि। दिल्ली आइसकेको छौँ। नेट चलेको थिएन, मोबाइलमा चार्ज पनि थिएन, त्यही भएर मैले नयाँ भ्लग बनाउन पाइनँ। त्यसको लागि म क्षमा प्रार्थी छु, त्यसको लागि आत्मादेखि सरी भन्न चाहन्छु। मैले चाहिँ यहाँबाट भ्लग स्टार्ट गरिसकेको छु। अब चाहिँ हामी बुटवलबाट दिल्ली बाइपास हुँदै हामी हिमाचल जानुपर्ने हुन्छ। त्यहाँ गएपछि हामी चाहिँ तपाईँलाई देखाउनेछौँ। अब हामी चाहिँ यहाँबाट चण्डीगढ जानको लागि अब हामी चाहिँ दिल्लीको बाइपास जाँदैछौँ। त्यसको लागि चाहिँ हामीलाई चाहिँ रमाइलो यतातिर चाहिँ हाम्रो सानो बुवाले गाडी चलाउँदै हुनुहुन्छ। यहाँ चाहिँ हामीले मस्त गीत सुन्दै गयौँ गाइस। यहाँ चाहिँ हाम्रो चेकिङ छ होइन, यहाँबाट चाहिँ प्रवेशको लागि यहाँ चेकिङ छ। चेकिङ गरेपछि हामी चाहिँ यहाँबाट जान्छौँ। पुरै यहाँ चाहिँ पुरै गाडीहरूको लाइन छ कि, गाडीको चाहिँ लाइन छ क्या यहाँ पुरै। यहाँ चाहिँ प्रवेश गर्नको लागि अब यहाँ ट्याक्स काटेर जानुपर्ने हुन्छ हामी चाहिँ यहाँबाट। मेरो गाडी बसेको कारण चाहिँ हिजो चाहिँ राति अनिद्रा भयो नि, त्यसैले म चाहिँ हिजो रातभरि सुतेको थिएन अनि त्यसलाई म बोल्न पनि सकिरहेको छैन होइन। यो आँखा सुन्निएको छ गाइस, केही छैन। र पनि हामी चाहिँ रमाइलो गर्दै हिँडिरहेका छौँ होइन। जे पनि घुम्न भनेपछि त आँखा पनि दुख्दैन, घाँटी पनि दुख्दैन, बोल्न पनि सक्छ नि केटो।
म आफ्नै चित्त बुझाउँ, अरूहरूको चित्त दुख्छ, अरूको बुझाउँ भने मेरो कुरा कसले बुझ्छ? केही हुन्न थाहा छ फेरि सबले भगवान किन पुज्छ? प्रार्थना गर्थे म नि छोड्दे त्यो नि छैन दुःख। हे ईश्वर तिमी कहाँ बस्छौ मलाई त्यो भनिदेऊ, गरिबको मनहरू कि घरमा बस्छौ धनीको? कस्तो मन पर्छ तिमीलाई गुलियो पिरो अमिलो, लुगा नि कस्तो लाउँछौ कोमलो कि दरिलो? कलिला दिमागमै बसाइथे कहाँ थिए तिम्रा बास, भगवानलाई सम्झी भन्थे भए पनि झिनो आस। जुनको प्रकाशमा नि तिमीलाई खोज्ने गर्थे म, मन्दिरमा मूर्ति देख्दा फुलमालाले भर्थे म। आज चाहिँ सोध्छु म के तिमी थियौ त्यो मूर्तिमा? मनमा नि थिएनौ थाहा छ अब कहिले झुकिन्न। ईश्वरले हेर्छन् मात्र गर्ने चाहिँ के होइन रहेछ, त आँटमा पुऱ्याउँछु यो उखान टुक्का मात्रै रहेछ। गर्न के सक्छु म भन्दा भन्दै म सकिसके, भावना शोकमा छन् मरेका छन् आस म भित्रकै। अरू त रिसाउँछन् कराउँदै बस्छु म भित्तालाई, एकछिनमै सेलाउँछु सहारा लिन्छु त्यही भित्ताकै। सिरानी साथी बाँच्छ स्वाद नि लिन्छु पानीको, ठिकै छु ठिक नि छैन खै यो कस्तो बानी हो। सबको कहानी हो कि मै मात्र हो अभागी, एक एकलाई भन्न मन छ मनमा केही नि नराखी। गलत म होइन आमा गल्ती मान्छु गरेको छु, चढ्न मन मलाई नि छ बारम्बार म झरेको छु। कोसिस त गरेकै हो सकेसम्म जस्तो लाग्छ, भाग्यको कमी भो कि छ यो मेरै खोटो भाग्य। आफैमा हराउँछु म हिँड्दा बाटो छोटो लाग्छ, झुप्रो छ साथमा तर दिमागमा पुरै साम्राज्य। मनमा खै कसको बास मै त झुकिरहेको छु, बोजरले बान्थे भन्थे खै त फुत्किरहेको छु। एकान्त एक्लै ठाउँमा लाग्न थाल्यो आनन्द, कोठामा छिर्छु पहिलो काम गर्छु ढोका बन्द। एक्कासी सोच्न थाल्छु सब छोडी के छौ अन्त, जाने तँ कतै छैन धेरै नसोच मन भन्छ। साथ दिने टन्ने छन् ढाँटी भनौ छैन कोही, काम पर्दा आफ्नै गर्छन् काम सकेसी कोही न कोही। कोही कोहीलाई मात्रै भने सबैलाई चाहिँ होइन है, सबजना रोए भन्छन् गाना सुन्दा रोइन मै। स्वर्ग र नर्क मलाई जानु छैन कतै, मर्छु चाहिँ कहिले होला सोच्दै बस्छु म चाहिँ। मर्न मन छैन मलाई बाँच्न मन छ अझै, एक दिन त पक्कै होला यही नहोला सधैँ।
ल गाइस, आजलाई यति नै। अब भोलि चाहिँ हामीले अर्को भ्लग बनाउनेछौँ होइन।
पिस।
आजलाई यति। आज त्यति भ्लग बनाउने मोडमा नआउँदा तैपनि नयाँ भ्लग बनाएँ।
सबैको दिन शुभ होस्। जय होस्।
त्यसलाई भिडियो हेरिकन मन परे लाइक, कमेन्ट, गर्न चाहिँ नभुल्नु होला। अवश्य पनि साथ सपोर्ट हजुरको छ, हजुर